छौँ। अहिले बढी महत्त्वपूर्ण मानिएको चाहिँ चिकित्सा कर्मीहरू अर्थात् स्वास्थ्य कर्मीहरूलाई सङ्क्रमितको आशंकामा उपचार गर्न आउने या सङ्क्रमण पोजिटिभ देखिसके पछाडि उनीहरूलाई हेरचाह गर्नका लागि आवश्यक पर्ने व्यक्तिगत सुरक्षा सामग्री अर्थात् पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट PPE को विषय एकातर्फ छ भने अर्कोतर्फ स्वाब परीक्षण गर्नका लागि काठमाडौँ नै ल्याउनु पर्ने, टेकु अस्पतालमा मात्रै स्वाब परीक्षण हुने र त्यसको रिपोर्ट आउन लामो समय लाग्ने भएपछि कम्तीमा पनि आम नागरिकलाई स्वास्थ्य केन्द्रमा नै उनीहरूको स्वाब परीक्षण गरेर त्यसको रिपोर्ट दिन मिल्ने किट हामीले नेपालमा खरिद गर्न सक्यौँ या स्थानीय तहसम्म त्यसलाई वितरण गर्न सक्यौँ भने पक्कै पनि सहज रूपमा सङ्क्रमितहरू चाहिँ पत्ता लाग्छन् र उनीहरूलाई निरन्तर रूपमा राख्नुपर्ने निगरानी क्वारेन्टिनदेखि लिएर आइसोलेसनसम्मका कामहरूमा सहज हुनेछ र उपचार पनि सहज बन्दै जानेछ भन्ने अपेक्षाका बीच काम भइरहेको छ। नेपालमा मात्रै होइन, नेपालभन्दा बाहिर बसेका नेपालीहरूले पनि यति बेला नेपाल सरकारको आर्थिक क्षमता या हाम्रो यो प्रकारका आपतकालसँग लड्न सक्ने क्षमतालाई मध्यनजर गर्दै आफ्ना तर्फबाट मुलुकलाई र मुलुकवासीलाई गर्न सकिने सहयोग के हुन सक्छ भनेर उनीहरूले पनि आफ्ना ठाउँबाट काम गरिरहेका छन्। अहिले दुईवटा मुलुकको उदाहरण नेपालले सबभन्दा बढी सिक्नुपर्ने देखिएको छ। एउटा भनेको चीन, जसले वुहानबाट अरू प्रान्तहरूमा कोरोना सङ्क्रमणको कोभिड-19लाई जसरी फैलिन दिएन र साँच्चै नै तदारुकताका साथ 40,000 स्वास्थ्यकर्मी एकै ठाउँमा जम्मा भएर काम गरेर उनीहरूले कोरोनाको कहरबाट मुक्ति पाउने काम गरे। अर्कोतर्फ दक्षिण कोरिया, त्यहाँ केही नागरिकहरूको मृत्यु हुँदैका बखतमा दक्षिण कोरिया र त्यहाँको सरकार, त्यहाँका नागरिकहरूले एकमुष्ट रूपमा काम गरेका कारणले दक्षिण कोरिया आज झन्डै नै कोभिड-19बाट मुक्त देशका रूपमा अगाडि बढिरहेको छ। नेपालले पनि यसलाई ढिलै भए पनि केही छैन, तर सरकारले सही रूपको बाटो अपनाउने र त्यसमा नागरिकहरूले पनि साथ दिने हो भने नेपालमा सङ्क्रमणको त्यति ठुलो जोखिम र खतरा देखिएको छैन। यसो भन्दैमा हामी अहिले जोखिम छैन, खतरा छैन भनेर यसबाट ढुक्क भएर बस्न सक्ने अवस्था पनि छैन। यस्तो बेलामा दक्षिण कोरियामा रहेका नेपालीहरूले, खास गरी दक्षिण कोरियाको NRN च्याप्टरले किट्सहरू खरिद गर्ने, त्यसका लागि आम त्यहाँ रहेका कोरियामा रहेका नेपालीहरूसँग रकम उठाएर नेपाल सरकारलाई केही किट सहयोग गर्ने अभियान चलाइरहेको विषय आउँदै गर्दा त्यहाँ यही विषयको नेतृत्व या काम गरिरहनुभएका NRN कोरियाका उपाध्यक्ष यदु लामिछाने यति बेला हामीसँग कोरियाबाट जोडिनु भएको छ। यदुजी, स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
अहिले तपाईँहरूले जसरी नेपालमा त कोरोनाको कारणले गर्दा त्यसकै सङ्क्रमण होला भनेर लकडाउनको अवस्था छ, आम नागरिकहरू घर घरमा बसेर टेलिभिजन हेरिरहनु भएको छ या उहाँहरू साँच्चै नै सामाजिक आचार अपनाइरहनु भएको छ, तपाईँहरू चाहिँ कसरी बस्नु भएको छ?
समग्रमा भन्नुपर्दा नेपाल किसिम जनमानसमा हुनुभएको छ, त्यहाँबाट पर्छ। विशेष गरेर कोरियामा रहेका हामी नेपाल चाहिँ चार्ज भएको देखिएको छ र सरकारले जुन सतर्कता अप्नाएको छ त्यसको लागि आभार पनि प्रकट गर्दछौँ। र हामी विदेशमा बसेका गैर आवासीय नेपालीहरू नेपालमा रहेको समस्यालाई कसरी समाधान गर्न सकिन्छ र विदेशबाट विदेशमा उसमा रहेका नेपालीहरूले नेपालीलाई र नेपाल सरकारलाई सहयोग गर्नलाई तत्पर छौँ। त्यही अन्तर्गत हामीले त्यहाँ नेपालमा किट्सको अभाव भएको भन्ने समाचार हामीलाई प्राप्त भयो। त्यसैको लागि एनआरएनले कोरियाको संयोजकत्वमा यहाँ रहेका आम नेपाली सामग्री त्यहाँ सामाजिक अभियन्ताहरूको मेरो आफ्नो चाहिँ सम्बन्धमा एउटा आपतकालीन राहतको स्थापना गर्नको लागि एउटा कमिटी गठन गऱ्यौँ र त्यसले हामीले चाहिँ रकमहरू सङ्कलन गरेर किट लगायत अन्य पिपीहरू लगायत मास्कहरूदेखि लिएर सबै सामानहरू चाहिँ हामीले नेपाल पठाउने व्यवस्था मिलाउँदैछौँ।
जस्तै कति कति सामग्री तपाईँहरू पठाउँदै हुनुहुन्छ, अहिलेसम्म कति रकम सङ्कलन गर्नुभयो? तपाईँहरूले सामग्री पठाउने भन्नुभएको छ, रकम होइन, सामग्री पठाउने भन्नुभएको छ, कहिलेसम्म पठाउनुहुन्छ, के गरिरहनु भएको छ?
हामीले नेपालमा आर्थिक रूपमा चाहिँ नगद पठाउँदैनौँ। यहाँ अहिले हामीले करिब 3 दिन पनि भन्दा कम समयमा चाहिँ रकम सङ्कलन गरेका थियौँ। आम नेपाली करिब चाहिँ 5700 जना भन्दा बढी नेपाली जनसमुदायले हाम्रो चाहिँ एनआरएनएको खातामा रकम जम्मा गर्नुभएको छ। अहिलेसम्म हामीलाई प्राप्त रकम कोरियन वनमा चाहिँ 14,63,47,749 79 ओन प्राप्त भएको छ।
त्यसलाई एकचोटि नेपालीमा भनिदिनुहोस्, कोरियनमै सुन्दाखेरिमा फेरि यति धेरै पैसा जम्मा भयो भन्ने अर्थ लाग्ला।
करोड 40 लाखभन्दा माथि रकम जम्मा भएको छ नेपाली।
यसले चाहिँ हामी कहिलेसम्म किट्सहरू अथवा पिपिई के पठाउँछौँ, के योजना बनाउँछौँ, कहिलेसम्म पठाउँछौँ?
त्यसबाट हामीले यो चाहिँ जुन अहिले चाहिँ नेपालमा लकडाउनको कारणले कोरियन चाहिँ आउनलाई चाहिँ जुन समस्या भएको हो, हामी 2-4 दिनभित्र अब हामी अहिले आपतकालीन बैठक बस्दैछौँ कि यो हप्ताभित्र हामी जति सके छिटो पठाउन चाहन्छौँ। त्यो चाहिँ किट्स पठाउनलाई चाहिँ त्यो ट्याम्प पर्ने भएको यहाँबाट चाइनाबाट त्यहाँ पठाउन चाहिँ सक्ने सम्भावना भए पनि त्यसको चाहिँ टेम्परेचर मेन्टेन गर्नको लागि समस्या भएको कारणले अब आउने चाहिँ 3 तारिक कोरियन एयर आउने प्राप्त भएको छ। हामी त्यति बेलासम्म चाहिँ त्यो किट्स पठाउँछौँ।
भनेको रकम अब पनि तपाईँहरू थप सङ्कलन गरेर किनेर पठाउनुहुन्छ कि अहिले जति जम्मा भयो त्यसैबाट मात्रै पठाउनुहुन्छ?
अहिले सङ्कलन भएको 1 करोड 40 लाखबाट किट्स लगायत अन्य सुरक्षा जुन कोभिड-19को लागि चाहिने सामग्रीहरू किनेर पठाउँछौँ। नेपालमा अहिलेको अवस्थामा जुन किसिमको छ, फैलिएको छ, त्यसका लागि यो र त्यसपछि पुग्छ होला। यति साथ चाहिँ अन्य देशहरूमा युरोप लगायत अमेरिका लगायत देशहरूमा सङ्क्रमण फैल्यो भने यहाँ रहेका आम पक्कै पनि गर्नेछन्। हामी पहल गर्छौँ। गैर यहाँबाट मात्रै विश्वभरि छरिएर रहनुभएका गैर आवासीय नेपालीहरूलाई राष्ट्रलाई परेको विपत्तिमा सहयोग गर्न एनआरएनए कोरिया दक्षिण कोरिया र मेरो तर्फबाट पनि हार्दिक अनुरोध गर्दछु।
जस्तै तपाईँहरू चाहिँ कति सुरक्षित हुनुहुन्छ? किनभने कोरियाले त असाध्यै सजगताका साथ र कुशलताका साथ चाहिँ कोभिडको सङ्क्रमणलाई जसरी व्यवस्थापन गर्यो भनिएको छ, अहिले चाहिँ अवस्था कस्तो छ?
सुरुमा जसरी यहाँ चाहिँ कोभिड-19 को चाहिँ आतङ्क नेपालमा रहेका सञ्चार माध्यम र यहाँ भएका सञ्चार माध्यमहरू जसरी प्रचार गरियो त्यस्तो किसिमको होइन। यहाँ अत्यन्तै सजग छ। यहाँ चाहिँ कसरी कोभिड-19बाट बच्ने, आफूले हिँडडुल गर्दाखेरि के गर्ने, सब यहाँ चाहिँ शिक्षाहरू दिने र त्यहाँ कुनै मान्छेलाई भएको शङ्का भएमा उसले उसको ऊ जहाँ छ लिएर पनि आफै उपचार गर्ने व्यवस्था मिलाएको छ। अनि यहाँबाट विशेष भन्दाखेरि तपाईँ चाहिँ कसरी बस्ने, हामी हिँडडुल गर्दाखेरि के गर्ने, विशेष गरेर हाम्रो दाहिने हात चलाउँदाखेरि धेरै मुखहरूमा अनुहारमा जाने भएर उसले चाहिँ ढोकाहरू बाहिर हिँड्दा पनि, गाडीको ढोका गर्दाखेरि, ट्रेनमा चढ्दाखेरि पनि आफ्नो यस देब्रे हातबाट खोल्नुहोस् अथवा यो कुइना हुन्छ त्यसले गर्नुहोस् भनेर भन्ने किसिमको विभिन्न शिक्षामूलक जनचेतनाहरू फैलाएको देखिन्छ। र गाडीको बाटोहरूमा, बस रोडहरूमा, ट्रेन लाइनहरूमा, लिगहरूमा र त्यहाँबाट निस्किने जति धेरै मानिसहरू आवत जावत गर्नुहुन्छ त्यहाँ चाहिँ औषधिहरू पर्याप्त मात्रामा छरेको र त्यहाँ चाहिँ सकेसम्म जुन त्यो भाइरसहरू त्यहाँ प्रवेश गरे पनि त्यसलाई चाहिँ नष्ट गर्ने काम गरेको पाइन्छ। र बसमा हिँड्दा हिँड्दै बाटोमाहरूमा पनि यिनीहरूले चाहिँ हेल्थ क्याम्पहरू राखेर कोभिड-19 उसको लागि गरेको। जति यहाँ अहिले चाहिँ एक दिन पनि के अरे लकडाउन पनि भएन, कुनै पनि के अरे कारखाना अफिसहरू पनि बन्द भएको छैन। यहाँ सजग अपनाउनको लागि र नेपालभन्दा के आफू काम गर्ने स्थानभन्दा बढी हिँडडुल नगर्नको लागि सजग चाहिँ गराएको छ। त्यति आत्तिन पर्ने अवस्था छैन। यहाँ धेरै सङ्क्रमित पनि सुरु सुरु भएको।
हस् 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 यदुजी, तपाईँलाई धेरै धेरै धन्यवाद। यदु लामिछाने यति बेला हामीसँग दक्षिण कोरियाबाट जोडिनु भएको थियो। उहाँ एनआरएनए दक्षिण कोरियाको उपाध्यक्ष हुनुहुन्छ। उहाँहरूले चाहिँ झन्डै 1.5 करोड, 1 करोड 40 लाख रुपियाँ नेपाली उठाएर 3 दिनभित्रमा कोरियामा रहेका नेपालीहरू 5700 नेपालीहरूले खातामा पैसा हालेको भनिएको छ र त्यहाँबाट 1 करोड 40 लाख रुपियाँ जम्मा भएको छ। नेपालमा यति बेला सबभन्दा बढी आवश्यक परेको भनिएको चाहिँ पिपिई, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, अर्थात् चिकित्साकर्मीले लगाउनु पर्ने गाउन या विशेष प्रकारको लुगा, त्यसै गरी हेड सिल्डदेखि लिएर बुटसम्मको विषय एउटा, र अर्को चाहिँ स्वाब परीक्षण गर्नका लागि आवश्यक पर्ने किट्स, यो दुईटा विषय सबभन्दा बढी आवश्यक भनिएको छ। तथापि नेपाल सरकारको अगुवाईमा अलिबाबा र त्यसै गरी चीनका विभिन्न कम्पनीले दिएको किट्स र पिपिई नेपालमा आइसकेको छ र आउने क्रममा छ। 3 चरणमा यसलाई ल्याउने भनिएको छ। नेपाल सरकारले खरिद गरेको सामग्री पनि नेपाल आउने क्रम रहँदै गर्दा अब कम्तीमा पनि 7वटै प्रदेशमा प्रयोगशाला स्थापना गरेर स्वाब परीक्षण गर्न सकिने व्यवस्था मिलाउने क्रममा सरकार अगाडि बढिरहेको छ। त्यसै गरी जहाँनिर बिरामीहरू फेला पर्छन्, सङ्क्रमित पुष्टि हुन्छ उनीहरूलाई तत्काल अस्पतालमा लैजाने भन्दा पनि उनीहरू जुन ठाउँमा छन् त्यही उनीहरूलाई चाहिँ व्यक्तिगत रूपमा आइसोलेसनमा राखेर उनीहरूको उपचारको प्रबन्ध गर्ने कुराका लागि हटलाइन व्यवस्था गरेर कसैलाई केही समस्या देखियो भने तत्काल त्यहाँ चाहिँ ऱ्यापिड रेस्क्यु टिम अर्थात् तत्काल उपचार गर्न जाने एउटा कार्यदल खटाउने लगायतका विषयमा सरकार संवेदनशील हुनुपर्छ र सरकार संवेदनशील छ भनिएको छ। अर्कोतर्फ सरकारले अब लकडाउनको अवधि बढाउने तयारी गरिरहेको भन्ने सन्दर्भ बाहिर आउँदै गर्दा लकडाउनलाई अलिक खुकुलो बनाएर आम नागरिकहरूको जीवनलाई पनि सहजतातर्फ लैजाने कुराका लागि पनि सरकारले ध्यान दिनुपर्ने अवस्था देखिएको छ। त्यसैगरी सरकारले बिहान बेलुका काम गरेर खानुपर्ने, आफ्नो रोजीरोटी दाल भात र डुकुको व्यवस्था गर्नुपर्ने नागरिकहरूका लागि चाहिँ के राहत प्याकेज घोषणा गर्छ यो विषयमा सरकारको अलि धेरै आलोचना भएको पनि छ, सरकारसँग अपेक्षा गरिएको पनि छ, त्यो किन भइरहेको छैन? यो विषय जोडिँदै गर्दा खास गरी घरमा यति ठुलो सङ्ख्यामा आम नागरिक बस्दै गर्दा घरमा यति ठुलो सङ्ख्यामा आमा बा छोराछोरी यस्तो दिन थियो जो बेलामा चाहिँ छोराछोरी सुतिरहेको बेलामा बा आमा घरबाट कामका लागि निस्कने अनि छोराछोरी सुतिसके पछाडि घरमा फर्कने एउटा उखान पनि थियो। भक्तपुरतिरको नेवार दाजुभाइहरू जो बिहानदेखि बेलुकासम्म रातिसम्म खेतमा काम गर्नुहुन्छ उहाँहरूलाई जोडेर भन्ने पनि गरिन्थ्यो, तिम्रो बच्चा कत्रो भयो भनेर सोध्यो भने उहाँहरूले हातले देखाएर तेर्सो यत्रो यत्रो भयो भन्ने थियो। त्यस्तै प्रकारको जीवनशैली, त्यस्तै प्रकारको व्यस्तताको बिचमा सहरिया जीवनशैली चलिरहेको थियो। तर अहिले सहरिया जीवनशैली फेरिएको छ। घरमा सबैजना बसिरहनु भएको छ र बस्नुपर्ने बाध्यता पनि छ। सहरमा सुनसान र चकमन्नको अवस्था छ, गाउँमा अलि बढी मानिसहरूको भिडभाड भयो भनिएको छ, तर त्यसलाई पनि व्यवस्थापन गर्न जरुरी छ। मानसिक पाटोबाट यो लकडाउनमा रहँदाखेरिमा मानिसमा के के प्रकारका समस्या देखिन्छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने, यति बेला हामीसँग वरिष्ठ मानसिक रोग विशेषज्ञ हुनुहुन्छ डाक्टर सुदर्शन नरसिंह प्रधान, उहाँसँग हामी यो विषयमा कुराकानी गर्छौँ। डाक्टर साहब स्वागत छ कोरोना कर एभिन्यूज पहलको विशेष प्रस्तुतिमा तपाईँसँग कुराकानीलाई जोडिएका छौँ। डाक्टर साहब तपाईँलाई स्वागत छ। सबभन्दा पहिला दैनिक तपाईँको आफ्नो पनि, तपाईँ पनि अब यति बेला क्वारेन्टिनमा अर्थात् एक प्रकारको चाहिँ आइसोलेसनमा, एक प्रकारको लकडाउनमा जे भनौँ, सामाजिक आचार असाध्यै शुद्ध बनाएर त बस्न परिहाल्यो, कसरी दिन चलिरहेछ?
अब अहिले त कस्तो छ भने यो चाहिँ कोरोनाको कारणले गर्दाखेरि घरमै लकडाउन बस्नुपर्ने अवस्था छ। अब हस्पिटलमा चाहिँ हामी अहिले चाहिँ पालै पालो मिलाएर चाहिँ हामी चाहिँ गइरहेको छौँ। त्यो सबैजना एकैचोटि नजाने भनेर त्यो अनुसारमा चाहिँ पालो पालो मिलाएर हामी चाहिँ त्यसरी चाहिँ गइरहेको छौँ अहिले चाहिँ।
हस्पिटलमा अर्थात् तपाईँहरूको टेलिफोन सम्पर्कमा चाहिँ मानसिक समस्या भएका बिरामी या मानसिक समस्या भएका व्यक्तिहरूको सम्पर्क कति आछ, बढ्या छ, घट्या छ, उस्तै छ?
धेरै नै छ, धेरै नै छ। मानसिक रोग भएका पेसेन्टहरूले चाहिँ नि अब पुराना चाहिँ जति पनि पेसेन्टहरू छ उनीहरूलाई चाहिँ फोन नम्बरहरू दिइएको छ र फोन अनुसारमा उहाँहरूले चाहिँ फोनमा गर्ने या त कसैले चाहिँ भाइबरमा, मेसेन्जरमा र चाहिँ यसरी कन्ट्याक्टमै रहिरहेका छौँ हामी अहिले। त्यो अनुसारमा गर्दाखेरि उनीहरूलाई चाहिँ जस्तो किसिमको चाहिँ नि फेसिलिटी आउनु पर्ने हो उनीहरूलाई चाहिँ त्यही अनुसार हामी दिइरहेका छौँ।
जस्तै तपाईँले भनेको फलोअपको बिरामी एउटा भयो जो तपाईँहरूले निरन्तर रूपमा फलोअप गर्नुहुन्थ्यो, नयाँ प्रकारका समस्याका विषयमा तपाईँहरूसँग जानकारी लिने या तपाईँहरूलाई लौन यस्तो समस्या देखा पर्यो, किन जीवनशैली त एकदम धेरै परिवर्तन भयो नि त, दौडा दौडको जीवन एकैचोटि ठ्याक्क तपाईँ ब्रेक लाग्छ, 5 नम्बरको गियरबाट ब्रेक हान्न परेको छ।
त्यो पक्कै पनि यो कस्तो छ भने यो अब अहिले जुन एउटा त्रास पनि निम्तिएको छ कि यो चाहिँ नि अब अकस्मात यो चेन्ज भएको छ वातावरण चाहिँ नि, जुन किसिमको मान्छे व्यस्त जीवनबाट चाहिँ नि ठ्याक्क चेन्ज भएर चाहिँ नि यो घरमै लकडाउन हुनुपर्ने गर्दाखेरि मान्छेहरूलाई एउटा अन्यलको स्थिति चाहिँ आउँछ, जसले गर्दाखेरि ल के गर्ने कसो गर्ने भन्ने जसलाई पनि एउटा चाहिँ त्रास जस्तो चाहिँ निम्त्याउने हुन्छ। त्यसले गर्दाखेरि पनि यो समस्या आउने कारण चाहिँ नि यो यसले गर्दाखेरि मनमा यो चाहिँ वनको बाघले भन्दा पनि मनको बाघले चाहिँ खाने, ल अब केही भइहाल्छ कि, अब नराम्रो हुन्छ कि, आफूलाई पनि कोरोना लागिहाल्छ कि भन्ने त्यो त्रास चाहिँ आएर यस्तो किसिमको नयाँ पेसेन्टहरू चाहिँ अहिले एकैचोटि अब यो लकडाउन भएको कारणले गर्दा आउनुलाई गाह्रो भएको छन्। तर त्यो बाहेक पनि कसैले अरू कसैले चिने जानेको हिसाबबाट पनि फोन गरेर ल यस्तो यस्तो भएको छ के गर्ने भनेर चाहिँ नि यस्तो किसिमको चाहिँ फोनहरू चाहिँ बढाएर चाहिँ गइरहेको छौँ अहिले चाहिँ हामीले।
होइन, मानिसमा चाहिँ सबभन्दा बढी कस्तो हुने भयो भने तपाईँ जसको जीवन चाहिँ तपाईँ हाम्रो जस्तै एकदम रसको थियो, उज्यालोमा तपाईँ हामी घरमा बस्नै पाउँदैन थियौँ, जति बेला पनि हामी कार्यक्षेत्रमा हुन्थ्यौँ, हामी जस्ता मान्छेहरू जो निरन्तर रूपमा घरमा बस्न परिरहेछ, त्यसले गर्दा विविध प्रकारका स्वास्थ्यमा आलस्य पनि भयो, मानसिक रूपमा चाहिँ असाध्यै धेरै कति दिन बस्ने, कसरी बस्ने, कति दिन होला भन्ने जो सृजना हुन्छ नि, यस्तो किन हुन्छ?
यस्तो डेफिनेटली यस्तो समस्या चाहिँ डेफिनेटली आएको छ। मानसिक समस्या चाहिँ अब आउने स्वाभाविकै हुन्छ। अब के गर्ने, अन्यलको स्थिति हुने जान्छ। जसले गर्दाखेरि चाहिँ अब कहाँ जाने, के गर्ने, अब एउटै ठाउँमा मान्छेलाई बस्नलाई पनि धेरै नै गाह्रो। यस्तो कन्डिसनमा हामीले कसो भने आफूलाई एउटा चाहिँ व्यस्त गरेर बस्नुपर्ने हुन्छ। पहिला जसरी अब एउटा काममा जाँदाखेरि व्यस्त हुने, अब घरमै एउटा चाहिँ व्यस्त हुने वातावरण चाहिँ आफूले तयार गर्नुपर्छ जस्तो लाग्छ। कसरी हुन्छ राम्रो यो पार्टमा व्यस्त गर्ने चिजहरू चाहिँ गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मैले चाहिँ।
जस्तै अर्को एउटा चाहिँ सामाजिक सञ्जालमा विभिन्न प्रकारका विषयहरू आउने, अहिले सूचना त तपाईँको हात हातमा आयो, अनि टेलिभिजनहरूमा पनि कुन ठाउँमा कतिजना मान्छेको मृत्यु भयो अर्थात् कहाँ सङ्क्रमितको सङ्ख्या कति बढ्यो, यो सबै हेर्ने कुराले पनि अलि बढी त्रास फैलाछ कि
पक्कै पनि, पक्कै पनि। अहिले म एउटा चाहिँ के भन्न चाहन्छु भने सबैजना मान्छेलाई चाहिँ कसो भने अहिले के भएछ भने कोरोनाको त्रास चाहिँ सबैलाई आयो र त्यसले गर्दाखेरि के छ मिडियामा पनि सबैजना चाहिँ कतिजना मान्छे कहाँ मर्यो कता मर्यो भनेर मात्र हेर्ने भयो। त्योभन्दा पनि सबैजनालाई नै कोरोना लाग्यो भनौँ न, एउटा चाहिँ रुगाखोकी लाग्यो भन्दैमा सबैलाई नै कोरोना लाग्यो भन्ने कुरा चाहिँ पक्कै पनि होइन। र त्यसमा चाहिँ सबै कोरोना लागेपछि तुरुन्तै मरिहाल्ने पनि होइन। यसको जुन मोर्टालिटी रेट चाहिँ जुन चाइनाको स्टेटबाट जाँदाखेरि चाहिँ जम्मा 2% रेट छ र चाहिँ 98% त ठिक भएर गएको पनि छ नि। त्यसले गर्दाखेरि त्यो चिज पनि हामीले हेर्नुपर्छ जस्तो लाग्छ। त्यो सकारात्मक न्युज पनि हामीले हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ। धेरै जसो चाहिँ नि ल मरिहाल्छ, ल के भइहाल्छ, अब मलाई पनि कोरोना लाग्यो, मेरो परिवारलाई पनि लाग्ने होला के होला भन्ने एउटा चाहिँ नभएको कुरामा पनि आफूलाई हो जस्तो ल भइहाल्यो भन्ने त्यस्तो खालको सोच त्यस्तो सोच्न चाहिँ आउने हुन्छ। त्यो चाहिँ
होइन? अहिले मानिससँग अरू तपाईँले भने जस्तै घरमै बस्नु परेको छ, कस्ता प्रकारका काममा आफूलाई इन्गेज गर्ने, आफूले त्यसलाई अलि बढी चाहिँ यो काममा चाहिँ म व्यस्त रहिरहन्छु भन्ने व्यवस्थापन गर्न नसक्दा सबभन्दा बढी साथी चाहिँ मोबाइल र मोबाइलमा पनि सामाजिक सञ्जाल, सामाजिक सञ्जालमा जे प्रकारका विषयहरू आछन् त्यसले पनि अलिकति समस्या सृजना गरेको छ कि?
यो पक्कै पनि यो सामाजिक सञ्जालको जुन पार्टमा अहिले हाम्रो एउटा त राम्रो कुरा पनि हो, सबैजना अहिले सामाजिक सञ्जालमै बसिरहेका हुन्छौँ र यसमा चाहिँ हामीले कसो भने अलिकति सेलेक्टिभ हुनुपर्ने हुन्छ कि सधैँभरि हामी कोरोना कोरोना मात्र भनेर चाहिँ नि कोरोनाप्रति मात्र सबै कुनै लेखहरू हेर्ने, कोरोनाप्रतिको मात्र सबै कुरा गर्ने त्यति पनि नगरौँ र त्यसमा चाहिँ सर्टेन लेभलमा मात्र आफूले केही समयमा एउटा आधिकारिक अथेन्टिक न्युजहरू जस्तै चाहिँ कोरोनाको सम्बन्धी आफूलाई जानकारी चाहिएको छ भने WHO को या कुनै मन्त्रालयको जुन अथेन्टिक न्युजहरूलाई चाहिँ त्यसलाई आधार मानौँ। जसले गर्दा अब यो फेसबुकमा यताउता आउँदाखेरि एउटाले एउटाले न्युज ल्यायो, सेयर गर्यो र चाहिँ नि फेक न्युजहरू बढी आउने हुँदै यस्तो खालको लेभलमा आउन सक्छ। यसले गर्दाखेरि के हुन्छ, मानिसमा झन् एउटा चाहिँ त्रास एउटा चाहिँ निम्त्याइदिने हुन्छ कि। त्यसैले गर्दाखेरि हामी आफैले पनि सजग भएर अथेन्टिक न्युजहरूलाई मात्र हेर्ने त्यस गऱ्यो भने सबभन्दा राम्रो हुन्छ।
जस्तै मान्छेको आफ्नै मनस्थिति पनि हुन्छ नि, सबै मान्छे उही प्रकारका हुँदैनन्, सबै मान्छेको चाहिँ सोच्ने शैली या कुनै पनि घटनालाई हेर्ने उनीहरूको चाहिँ विश्लेषण गर्ने र त्यसलाई सहने क्षमता पनि उही प्रकारको हुँदैन, त्यसमा अलि बढी ध्यान दिनुपर्छ कि?
पक्कै पनि सबैजना मान्छे एकै प्रकारको हुँदैन, सबैजनाको आफ्नो सोच्ने तरिका हुन्छ।
म तपाईँसँग कुराकानी गर्दै गर्दा डाक्टर साहब एकैछिन रोक्छु। तपाईँको नाम हाम्रो साथीहरूले जो प्लेटमा हाल्नु भएको छ, म साथीहरूलाई अनुरोध गर्छु, किनभने तपाईँसँग म कुराकानी गरिरहेको छु, गलत नाम हामी हाल्दैनौँ, उहाँहरूलाई चाहिँ कहीँनिर चाहिँ अलिकति समस्या भयो जस्तो लाग्छ टाइप गर्दाखेरिमा। प्राध्यापक डाक्टर सुदर्शन नरसिंह प्रधान हो उहाँ, मैले साथीहरूलाई अनुरोध गरेँ तपाईँको नाम मैले दोहोऱ्याएको। अब चाहिँ त्यो मान्छे विभिन्न प्रकारका मानसिकता हुने अर्थात् त्यो घटनाहरूलाई कसरी सहने भन्ने क्षमताको कुरा अलिकति गरौँ त डाक्टर साहब।
अब त्यसमा के छ भने विभिन्न किसिमको मान्छेहरूमा आफ्नो आफ्नो किसिमको एउटा पर्सनालिटी हुन्छ। कसैमा चाहिँ सानो चिज चाहिँ कुनै टेन्सनहरू भयो भने पनि त्यसलाई वहन गर्नलाई गाह्रो भइरहेको हुन्छ। र जब यो मानसिक रोग लागेको मान्छेहरूमा प्रायः जसो चाहिँ के भइदिन्छ भने चाहिँ नि कुनै पनि टेन्सनहरू बढी भयो भने त्यसलाई चाहिँ नि कसरी ट्याकल गर्ने, त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरामा क्षमता चाहिँ अलिकति कम भइदिन्छ। र यस्तो सिचुएसन अहिले जुन अहिले चाहिँ नि टोटली लकडाउन सिचुएसनमा घरमा बस्नुपर्ने अवस्थाहरू जति आउँछ त्यसले गर्दाखेरि के भइदिन्छ भने ल अब के हुने के गर्ने भनेर उसले चाहिँ अन्यलै गर्न सक्दैन र नकारात्मक कुराहरू मात्र दिमागमा गएर बसिदिने हुन्छ। त्यसैले गर्दाखेरि यस्तो अवस्थामा हामीले आफूलाई व्यस्त गर्ने, कुनै चिजमा घरमा बस्दाखेरि पनि धेरै कुरामा आफूलाई व्यस्त गर्न सकिन्छ। कुनै किताबहरू पढ्ने, आफ्नो परिवारमा बसेर चाहिँ गफसफहरू गर्ने, या त कुनै किसिमको चाहिँ गेमहरू, इन्डोर गेमहरूमा चाहिँ व्यस्त गर्ने, कुनै खानामा चाहिँ नि खाना बनाउने नयाँ नयाँ चाहिँ परिकारहरूमा चाहिँ व्यस्त गर्ने। मुख्य कुरा कसो भने आफूलाई व्यस्त गर्ने।
खाना त बनाउँदा बनाउँदा घरका मान्छे दिक्क भइसके डाक्टर साहब।
होइन, खाना बनाउने भनेको कस्तो विभिन्न किसिमको चाहिँ पार्टमा एक आपसमा हेल्प गर्ने तरिकाहरू चाहिँ गर्नुपर्ने हुन्छ।
तपाईँ पनि अलिक मोटाए मोटाए जस्तो लागिरहेछ मलाई।
एक आपसमा चाहिँ सबैजना मिलेर के बनाउने के गर्ने सबैजना, यो एउटा फेरि मौका पनि हो। यसरी परिवारमा बसेर एक आपसमा बसेर छलफल गरेर कुराहरू गरेर, किनभने हाम्रो अहिले पहिला यहाँ यो सिचुएसन आउनुभन्दा अगाडि के थियो भने सबैजना बच्चाहरू पनि स्कुल जाने, आमा बाउ पनि आफ्नो अफिसमा जाने र चाहिँ बिहानदेखि बेलुकासम्म बिजी हुने त्यस्तो थियो। र घरमा आइसकेपछि पनि एउटा वातावरण कस्तो भने आफ्नो आफ्नै किसिमको चाहिँ नि बाहिरको टेन्सनमा बढी बढी नै बिजी हुन्थ्यो। यसले गर्दाखेरि के भने अहिले एउटा मौका हो सँगै सँगै बसेर आफ्नो प्रब्लमहरूलाई चाहिँ सल्भ गर्ने, फ्युचर प्लानहरू गर्ने र चाहिँ यसमा एक आपसमा चाहिँ कसरी चाहिँ नि प्रब्लमहरू के छ कसो छ त्यसलाई हामी चाहिँ समाधान कसरी जाने भन्ने कुरामा पनि हामी जोड दियौँ भने यसले पनि कसरी मानसिक स्वास्थ्यमा आफूलाई अलिकति पोजिटिभ भाइब चाहिँ दिन्छ यसले चाहिँ।
तपाईँले यसो भन्दै गर्दाखेरिमा अलिकति यस्तो खालको काममा व्यस्त हुनेहरू यो काममा लाग्नुहोस्, यस्तो प्रकारको चाहिँ बानी व्यवहार हुने मान्छेहरू चाहिँ यो गर्नुहोस् भनेर केही प्रेस्क्रिप्सन रेसिपी छ?
अब त्यस्तो किसिमको भनौँ न, अब यो अब पर्सनल्ली आफूले सबै कुरामा फरक फरक हुन्छ। अब कोही मान्छे कस्तो हुन्छ भने अब सानो एउटा चाहिँ एपार्टमेन्टमा बसेको मान्छे छ भने त्यसलाई चाहिँ गाह्रो हुन्छ, र फेरि कसो नि अब अलिक ठुलो घरमा बसेको छ भने त्यहाँ अलिकति ठाउँ पनि हुन्छ, त्यसमा अब खेलकुद गर्ने ओर्ने सबै कुरा पनि हुनसक्छ। तर पर्सनल लेभलमा चाहिँ यसले यस्तो गर्नुपर्छ भन्ने पनि अब कोही कोही डराउने स्वभावको हुन्छ। जस्तै एउटा कुरा के छ भने हामी मानसिक रोगमा अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्छौँ। यसमा के हुन्छ भने मतलब हात चाहिँ नि धोइ मात्र राख्नुपर्ने हुन्छ। मेरो हात फोहोर भयो भनेर त हात धोइराख्नुपर्ने अवस्था भइरहेको हुन्छ। त्यस्तो अवस्थामा के हुन्छ भने यसले चाहिँ गएर बारम्बार धेरै बढी हात धुने होइन। अब यहाँ अहिले फेरि कसो भने अब कोरोनाको कारणले गर्दा हात धो हात धो भनेर भनिरहेछ, र एक्सेसिभ रूपमा चाहिँ हात धुने पनि होइन, ठिक्क मात्रामा हात धुने र चाहिँ जुन लेभलमा हुनेछ 20 सेकेन्डसम्म हात धुने त्यति हो, एकपल्ट धोएपछि पुग्यो र अरू ठाउँमा नछुने भन्ने कुरा हुन्छ। तर त्यो रोग चाहिँ नि यस्तो खालको यो भएका बिरामीहरूमा चाहिँ रोग चाहिँ बल्झिएको चाहिँ अहिले देखिरहेको छु। बढी से बढी उसलाई चाहिँ यो अब्सेसन आएर बढी हात धुने, बढी चेकिङ गर्ने, ल अब यस्तो भयो उस्तो भयो।
हो, अलि बढी डाक्टर साहब, जस्तै यति धेरै हामीले सूचना दिइरहेछौँ कि ओभर सेन्सिटिभ हुने क्या, केही छुना साथ पनि सेनिटाइजर खोजिहाल्ने, हात धोइहाल्नु पर्ने, अर्थात् चाहिँ तपाईँ ह्यान्डल समाउन पनि नमान्ने, कोही मान्छे नजिक देखे पनि पर पर हुने, यस्तो पनि देखिया छ।
यो पक्कै पनि यो सबै कुरा चाहिँ यो हामी अब्सेसिभ कम्पल्सिभ डिसअर्डरमा चाहिँ यो चिज चाहिँ रिपिटेडली चेक गर्ने हुन्छ कि आफूलाई चित्त बुझ्दैन। एकपल्ट एउटा सानो एउटा दिमागमा एउटा चाहिँ नराम्रो कुरा आइसकेपछि ल अब फोहोर हुन्छ भन्ने कुरा मात्र र चाहिँ कोरोना लाग्छ है भन्ने कुरा मात्र दिमागमा आएर चाहिँ हात धोइराख्ने, यो त अहिले धेरै नै बल्झेको छ। यसले गर्दा चाहिँ समस्या चाहिँ पक्कै पनि निकाल्न सक्छ। तर सर्टेन रूपमा यसमा चाहिँ हामीले चाहिँ अलिकति आफूले पनि सजग भएर यो गर्नु हुँदैन है, ल यति मात्र गरे पुग्छ है भनेर त्यो अनुसारमा जानुपर्छ जस्तो लाग्छ मलाई।
होइन, जस्तै मैले तपाईँलाई सोध्न खोजेको त मान्छे विभिन्न बानी व्यवहारका छन्, उनीहरूको बानी व्यवहार अनुसार उनीहरूको मानसिकता पढ्ने चाहिँ तपाईँहरूले हो। जस्तै कोही मान्छे एक ठाउँमा बस्नै नसक्ने, जस्तै बस्यो भने हात विभिन्न ठाउँमा कहिले नाक चलाइरहेछ, कहिले कान चलाइरहेछ, कहिले गोजीतिर हात हाल्छ, कहिले हात फैलाउँछ, कहिले हात मार्छ, एक खालका मान्छे हुन्छन्। एक खालका मान्छे ढुक्कले शान्तले बसिरहने खालका हुन्छन्। विभिन्न बानी व्यवहार तपाईँहरूले अध्ययन गर्नुहुन्छ नि, उनीहरूलाई फरक फरक रूपमा तपाईँले यो यो चिजमा व्यस्त रहनुहोस् भन्ने चिज छ कि भनेर सोधेको।
वास्तवमा कसो त्यो पर्सनालिटी अनुसारमा चाहिँ फरक हुन्छ। सबैजना मान्छेले एउटै किसिममा गर्नु चाहिँ पक्कै पनि सक्दैन र आफूलाई के गर्दाखेरि सन्चो हुन्छ, आफूलाई के गर्दाखेरि सन्तुष्टि हुन्छ त्यो चिज गर्ने हो। कसैले किताब पढेर सन्तुष्टि हुन्छ भने किताब पढ्न सकिन्छ, कसैलाई आफूलाई चाहिँ खानामा चाहिँ रुचि लाग्छ भने चाहिँ खाना बनाउनेतिर रुचि लाग्छ भने त्यो गर्न सकिन्छ। आफ्नो सानो करेसाबारीतिर चाहिँ छ भने चाहिँ त्यहाँ चलेर आफूलाई सन्तुष्टि हुन्छ, फुलबारीतिर चलेर सन्तुष्टि हुन्छ भने त्यो पनि गर्न सकिन्छ। र एक आपसमा चाहिँ बसेर कुनै किसिमको अन्ताक्षरी गरेर कसैले आजकल गीत गाउने पनि भएको छ, त्यस्तो खालको गीतमा गाएर त्यसरी पनि आफूलाई एउटा सन्तुष्टि प्राप्त, आफूलाई जे गर्दाखेरि आफूलाई सन्तुष्टि हुन्छ त्यो चिजमा बढी चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिलेको बेलामा तपाईँ जस्तै घरमा परिवारका सदस्यहरू बस्नु भएको छ, बाहिर निक्लिनै सक्नु भएको छैन, तपाईँले 4 दिन 5 दिन उहाँहरूलाई घरमा राखिदिएर एकैचोटि बजारमा सामान किन्न जान पर्यो भने मान्छेमा एक प्रकारको त्यसलाई के भन्ने हो, डर भन्ने होला, मान्छे देख्दा पनि डराउने अथवा भिड देख्दा डराउने, यस्तो पनि आउँछ समस्या। यसलाई कसरी टार्ने?
आउन त आउन सकिहाल्छ, किनभने अहिले एउटा सिचुएसन एउटा भएको छ, किनभने एउटा एकदमै अन्यलको स्थिति भएको छ र यसपछि अब चाहिँ नि फेरि कसो अब जस्तै बेलुका चाहिँ सरकारले चाहिँ एउटा चाहिँ किलमेलको लागि चाहिँ बेलुका 5 बजे गएर जाने भनेको त्यो झनै चाहिँ नहुने सिस्टम जस्तो भयो।
एकछिन खोलिदिएको छ।
त्यसले गर्दाखेरि झन् मान्छेलाई एउटा त्रास चाहिँ निम्त्याउने भयो। कुनै पनि मान्छेहरू देख्ने बित्तिकै नै उसलाई अब उसलाई चाहिँ कोरोना छ कि, उसलाई सरिन्छ कि के हुन्छ कि भन्ने दिमागमा खालि एउटा चिज चाहिँ एउटा त्रास चाहिँ डेफिनेटली आउने भयो कि। त्यसले गर्दाखेरि चाहिँ अब यसको लागि चाहिँ वास्तवमा कसो नि एउटा त अब डिस्टेन्स मेन्टेन गर्ने एउटा पार्ट त छँदैछ र साथसाथै हामीले चाहिँ सकभर बाहिर ननिस्किँदाखेरि नै सबभन्दा राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा।
अब यो बेलामा चाहिँ खास गरी आम नागरिकलाई जसलाई चाहिँ तपाईँ जो मानसिक रोगकै औषधि खाइरहनु भएको थियो अथवा विगतमा डिप्रेसनमा जानुभएको थियो या विगतमा तपाईँहरूसँग आएर परामर्श लिएर चाहिँ बाँचिरहनु भएको थियो, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब विगतमा जति पनि पेसेन्टहरू हामीले हेरेको पेसेन्टहरू छ, जति पनि मानसिक रोग भएकाहरू, जसमा एन्जाइटी, डिप्रेसन, यो साइकोसिस सबैजना धेरैजना चाहिँ छ। तर यसमा चाहिँ कस्तो भने एन्जाइटी चाहिँ बढी नै फ्लेयर अप हुन सक्ने सम्भावना चाहिँ बढी नै हुन्छ र औषधि हाम्रो कस्तो भने अलि लामो समयसम्म खाइराख्नुपर्ने भएकोले गर्दाखेरि औषधि एकैचोटि बन्द गर्नु चाहिँ हुँदैन। अब यस्तो अवस्थामा हामीले औषधि चाहिँ गरेर चाहिँ जति छ त्यो अनुसारमा थपेर खाँदाखेरि राम्रो हुन्छ, एउटा त त्यो भयो। अब फेरि औषधि किन्नलाई जाँदाखेरि चाहिँ गाह्रो हुनसक्छ भने त्यो पुरानो प्रेसक्रिप्सन नै लिएर चाहिँ नि त्यसमा चाहिँ नि गएर पसलमा गएर चाहिँ नि औषधि पसलमा गएर चाहिँ नि फेरि औषधि किनेर खान सकिन्छ। यो चाहिँ यो एकदमै जरुरी छ। औषधि छोड्नु चाहिँ भएन, यस्तो अवस्थामा थप्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यसो प्रायः जसो मैले मेरो आफ्नो पेसेन्टहरूलाई मैले नम्बर दिएकै हुन्छु म, र मलाई चाहिँ धेरैजनाले यस्तो फोन पनि गरेका पनि हुन्छन् र यो अनुसार फोन गरेर के छ कसो छ भनेर उनीहरूलाई चाहिँ यो चाहिँ नि एउटा सुविधा पनि हो र यस अवस्थामा अन्यलको स्थिति नहोस् भनेर उनीहरूलाई एउटा आत्मसन्तुष्टि र म ठिक हुन्छु भन्ने कुरा एउटा चाहिँ उनीहरूले आफूले पनि लिनुपर्ने हुन्छ। यो चाहिँ
एउटा अलिकति बढी मान्छेमा मानसिक रूपमा त्रास फैलाइदिएको जस्तो डाक्टर साहब, जस्तै अलि उमेर बढी भएकाहरूलाई चाहिँ कोरोना लागिहाल्छ अथवा उनीहरूको इम्युनिटी पावर कम हुन्छ भनेर उनीहरूलाई अलि बढी डर देखाइदिने त्यो पनि देखिया छ।
धेरै छ, धेरै छ। यो त अब कसो नि खालि डर मात्र भएन,
मेरो घरमा अलिक उमेर पुगेको आमा हुनुहुन्छ अथवा उमेर पुगेको बुवा हुनुहुन्छ भन्ने
नभएको डर आउने भयो नि त। यो चाहिँ नभएको चाहिँ नि अब आफूलाई कोरोना लागेकै छैन। अब अहिले यसमा चाहिँ कसो भने सबभन्दा राम्रो चाहिँ कसो उनीहरूले पोजिटिभ न्युजहरू हेर्नुपर्ने हुन्छ। पोजिटिभ न्युज भन्नाले कसो भने कोरोना लाग्यो भन्दैमा मरिहाल्ने भन्ने होइन, कोरोनाबाट बाँचेर ठिक भएका मान्छेहरू हुन्
पोजिटिभ न्युज कहाँ आएको छ त भने तपाईँ विश्वभरका सञ्चार माध्यम CNN, BBC, फक्सदेखि लिएर तपाईँ चाहिँ ग्लोबल टाइम्ससम्म या भारतका सबै या नेपालका सञ्चार माध्यमहरू सबैमा कोरोना यतिको मृत्यु भयो, यति सङ्क्रमित भए, यति त आएको छ नि।
हो। त्योभन्दा चाहिँ कसो भने यतिसम्म निको भएर गएका छन् है भनेर पनि सञ्चार माध्यमबाट चाहिँ अलिकति बढी हाइलाइट गरेर लग्यो भने यति मृत्यु भयो भने उनीहरूले मृत्युमा मात्र उनीहरूको चाहिँ ध्यान गइरहेछ र ठिक भएर गएकाहरू पनि जस्तै अमेरिकामा 1 लाखजनाभन्दा बढी चाहिँ नि भएको छ, तर मृत्युको सङ्ख्या त धेरै नै कम छ नि। त्यहाँ चाहिँ एउटा मोर्टालिटी रेट एकदमै कम छ होइन। अब चाइनामा पनि हेऱ्यो भने मोर्टालिटी रेट कमै हो, यो 2% भनेको वास्तवमा धेरै नै कम हो। त्यसलाई चाहिँ त्यसरी हामीले लिनुपर्ने अवस्था पनि हुँदैन। त्यसैले त्यस्तो किसिमको चाहिँ डराइहाल्नुपर्ने अवस्था चाहिँ म अझ पनि देख्दिनँ म चाहिँ।
अब बालबालिकाहरू जो लामो समयसम्म एकै ठाउँमा बसिरहन सक्दैनन् उनीहरूलाई चाहिँ कम्तीमा पनि खेल मैदानसम्म लैजाने या विविध प्रकारका कुरा हुन्थ्यो, त्यो त रोकियो। बालबालिकालाई चाहिँ के प्रकारका समस्या होला? अभिभावकले बालबालिकालाई यसो यसो गर्नुहोस् भनेर तपाईँले भन्ने कुरा।
अब बालबालिकामा एउटा समस्या चाहिँ के हुनसक्छ भने अब सानसानो बालका यो उसमा चाहिँ बच्चाहरूमा अब स्कुल छैन, त्यो के पनि छैन। अब उनीहरूलाई के छ भने अब कोरोना भनेर त्रास मात्र बढी निम्त्याएर पनि हुँदैन र उनीहरूलाई बढी चाहिँ फेरि कसो उनीहरूको स्वाभाविक चकचके स्वभाव हुन्छ, चलिरहेका हुन्छन्, यता यो सानो ठाउँमा बसेर उनीहरू चल्नुपर्ने धेरै कुरा गाह्रो हुनसक्छ। त्यस्तो अवस्थामा आफूले पनि अभिभावक आफैले पनि बच्चाहरूसँग सँगै बसेर उनीहरूसँग खेलमा चाहिँ आफूलाई व्यस्त गर्ने कि उनीहरूलाई चाहिँ सही सूचना राम्रोसँग दिने, त्यो कोरोना भनेको त्यस्तो त्रास हुनुपर्ने जरुरत चाहिँ छैन भनेर त्यो अनुसार उनीहरूलाई राम्रोसँग सही सुझावहरू दिइराख्ने र सँगै नै बसेर उनीहरूलाई यो के पनि होइन है भनेर त्यो अनुसार उनीहरूलाई राख्नुपर्ने हुन्छ। र कुनै पनि सानसानो इन्डोर गेम्सहरू उनीहरूसँग बसेर लुडो भयो, चेस भयो, क्यारम बोर्ड भयो, सँगै नै बसेर खेल्ने, त्यो भयो भने गर्दाखेरि उनीहरू एक आपसमा एउटा घुलमिल पनि हुन्छ र त्यो चाहिँ उनीहरूलाई अलग चाहिँ धेरै चाहिँ उसमा चाहिँ राख्नु चाहिँ हुँदैन।
तर कोठामा बस्नेहरूलाई समस्या के देखियो डाक्टर साहब भने अब तपाईँले भने जस्तै खेलहरू खेलाउन कोठामा इन्डोर क्यारम बोर्ड, चेस अथवा लुडो त सम्भव हुने कुरा भयो, तर दिमागमा चाहिँ कहिले यो खुल्छ, कहिले जागिर खुल्छ, कहिले व्यवसाय खुल्छ, चामलको भाँडोमा हेऱ्यो कम भइसक्यो, तरकारीको चाहिँ बाटामा हेऱ्यो तरकारी सकिसक्यो, नुनको चाहिँ बट्टा हेऱ्यो आधा आधी भइसक्यो, त्यो तनावले गर्दा बच्चालाई त्यसरी ह्यान्डल गर्न नसक्ने हो कि
होइन। अब यो कसो नि अब यो जुन यो फुड मटेरियलहरू चाहिँ कम हुँदै जाने भन्ने कुरा चाहिँ बच्चाहरूलाई चाहिँ कुनै मतलब त केही पनि हुँदैन।
होइन?
यो आमा बाउले नि
अभिभावकलाई तनाव हुन्छ अनि कसरी खेलाउने भने।
उनीहरूलाई चाहिँ अलिकति यो चाहिँ सूचनाहरू चाहिँ दिएर यो अनुसारमा व्यस्त गराइदिन सक्यो भने चाहिँ अब यो त कसो नि फेरि एउटा त अब सरकारबाट पनि यो चाहिँ यो फुड मटेरियलहरू त्यति कमी भएको छैन भनेर पनि भनिरहेछन्। र त्यसरी गर्दाखेरि चाहिँ
पकेट मटेरियल कम भएको छ नि, खल्ती कम भए पछाडि त सरकारले निःशुल्क त बाँडेको छैन।
अब त्यो त कसो कसले कतिको चाहिँ भण्डार गरेर राख्न सकेको छ त्यसमा फरक पर्ने हुन्छ। तर अलिअलि त अहिले त पसलहरू सानसानो पसलहरू त खोलि नै रहेका छन् अहिले, र त्यसलाई चाहिँ बिस्तारै मेन्टेन गरेर
होइन, मैले भनेको अभिभावकलाई अभावले या अनिश्चयले चाहिँ अलि उहाँहरूको मानसिक रूपमा उहाँहरूलाई प्रभाव पर्छ कि भनेर सोधेको।
त्यो चाहिँ पक्कै पनि यो कसोले अब यो सकिन लायो, अब के हुने होला, भएन, अब यो त भनौँ न एक हप्ता दुई हप्ता तिन हप्ता पनि जान सक्ने सम्भावना हुन्छ भन्ने कुरा चाहिँ पक्कै पनि आउँछ।
कति लामो जाने होला?
तर त्यसलाई चाहिँ आफूले पनि एउटा कसो भने आफूले चाहिँ एउटा स्ट्रङ मानसिक चाहिँ नि उसमा चाहिँ डेभलप गर्नु सक्नुपर्ने हुन्छ। यो के पनि होइन है, यसमा चाहिँ यो चाहिँ यो क्षणिक समयको लागि मात्र आउने हो, यसलाई हामी समाधान गरेर लान सक्छौँ भनेर आफ्नो आत्मविश्वास निकाल्नु नै सबैभन्दा ठुलो कुरा हुन्छ। यसमा यो कुरामा चाहिँ
तपाईँले चाहिँ कहिलेकाहीँ घरबाट कहिले निक्लिने होला, मर्निङ वाक कहिले जाने होला, अर्थात् क्लब कहिले जाने होला, हस्पिटल निरन्तर रूपमा कहिले जान पाइन्छ होला जस्तो लाग्छ कि लाग्दैन?
त्यो त पक्कै पनि लागिहाल्छ नि, एकै ठाउँमा बस्नु त मान्छेलाई सबैले नै गाह्रो कामै हो होइन। यो चिजमा अब हामीले अहिले यो अनुसारमा कसो भने अहिले एउटा त चाहिँ कसो छ भने वास्तवमा भने एउटा एकदम मैले यो सदुपयोग यो चाहिँ यो यसरी घरमा बस्नु पाउनु भनेको नि एउटा सदुपयोग भएको जस्तो लागेको छ मलाई चाहिँ। अहिले कुनै एउटा चाहिँ मेरो आफ्नो चाहिँ रिसर्चको कामहरू गर्ने, कुनै एउटा चाहिँ बुकमा मैले चाहिँ एउटा चाहिँ किताबहरू सकाउने भन्ने मेरो चाहिँ प्लानहरू चाहिँ मैले गरेको छु। यो साथसाथै मलाई चाहिँ अब अलिकति यसमा चिजमा चाहिँ घरमा सबैजना परिवारसँगै बसेर गफसफहरू गर्ने, प्रब्लमहरूलाई सल्भ गर्ने यो चिजमा म यसरी नै बिजी गरिरहेको छु अहिले आफूलाई चाहिँ।
हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद।
हस्, thank you.
प्राध्यापक डाक्टर सुदर्शन नरसिंह प्रधान यति बेला हामीसँग कुराकानीमा हुनुहुन्थ्यो। समयलाई कसरी सदुपयोग गर्ने अनि हाम्रो मनमा आउने विभिन्न प्रकारका विचारका ज्वार भाटाहरूलाई कसरी व्यवस्थित गरेर लैजाने, किनभने सङ्क्रमण आउँछ, सङ्कट आउँछ, सङ्कटमा नै थाहा हुन्छ मानिस कसरी व्यवस्थित भएर जान्छ। व्यक्तिगत व्यवस्थापनले उसले समाजलाई, राष्ट्रलाई कसरी व्यवस्थापन गर्न सक्छ भन्ने कुरा पनि टुङ्गो लाग्छ। त्यही कारणले हामीले यति बेला आफ्ना कतिपय रोकिएका कामहरू, कतिपय छोडिएका कामहरू, थेसिस पुरा गर्नुपर्ने थियो, थेसिस लेख्नका लागि समय पाइएको थिएन, जागिरमा यति धेरै व्यस्तता थियो, त्यस कारणले त्यो थेसिसलाई यति बेला पुरा गर्ने हो कि बच्चाहरूसँग कुराकानी गर्ने, उनीहरूको दुःख सुखका विषयहरू, उनीहरूको स्कुलमा के राम्रो के नराम्रो भइरहेको थियो उनीहरूसँग कुराकानी गर्न पाइएको थिएन कि परिवारमा आमा बुवासँग बसेर तपाईँहरूको दुःख सुखका कुरा गर्न पाइएको थिएन होला, या तपाईँहरूको भोलिको जीवन कसरी व्यवस्थित गर्ने भन्ने विषयमा सोच्ने हो कि त्यो विषयमा छलफल गर्ने हो कि गाउँमा गइएको छ भने खेतबारी के भयो होला, वनमासा मात्रै फुलेको छ, पाती मात्रै झाँगिएको छ, अनि असुरो मात्रै हुर्किएको छ, सबै झाडी भएर गएको छ अर्थात् बाँझो भएर गएको छ, त्यसलाई व्यवस्थित कसरी गर्ने, सरकारले खाली जमिन नराख्ने भनेको छ, त्यसलाई भोलिको दिनमा व्यावसायिक कृषिमा परिणत कसरी गर्न सकिन्छ भनेर दिमागमा योजना बनाउने हो कि गाउँमा गएको हो भने गाउँका मानिसहरूलाई कसरी अलिकति सेवा र सुविधा प्रदान गर्न सकिन्छ भन्ने विषयमा आफ्ना तर्फबाट स्रोत र साधनहरूको सदुपयोग कसरी गर्न सकिन्छ भनेर यतातिर सोच्ने हो कि या गाउँका मानिसहरूलाई अरू सबैलाई पनि विभिन्न प्रकारका मेसेजहरू बनाएर तपाईँहरू चाहिँ कोरोनाबाट तपाईँहरू पनि जोगिनुहोस्, हामी पनि जोगिन्छौँ, म पनि जोगिन्छु भनेर हामी त्यो प्रकारका चाहिँ सन्देशहरू प्रवाह गर्ने हो कि अलि बढी सामाजिक सञ्जाल आजको दिनमा आवश्यक छ, तर त्यसको सदुपयोग भएको छ कि दुरुपयोग भएको छ। मलाई गजब लागेको छ सामाजिक सञ्जालमा कुनै कति पनि वर्ष अगाडिको फोटो खोजेर चाहिँ त्यो फोटो चाहिँ सार्वजनिक गर्ने, पोस्ट गर्ने एउटा चाहिँ ट्रेन्ड नै चलाएको छ। यो पनि ठिकै होला, स्मृतिमा फर्किएर पुराना चाहिँ नस्टाल्जिक हुने र त्यसैमा एकछिन रमाउने कुरा पनि ठिकै होला, किनभने अड्किएर बस्न परेको छ। यस्तो गतिशील जीवन थियो। म आफै एकचोटि पछाडि फर्केर हेर्छु, बिहान 4:30 बजे उठेदेखि राति 10-11 बजेसम्म निरन्तर रूपमा विभिन्न अफिसहरूमा गएर, विभिन्न कार्यहरूमा गएर निरन्तर रूपमा विविध प्रकारका मान्छेहरूसँग अन्तर्क्रिया गर्नु पर्थ्यो। गाडी चलाउँदाखेरिमा कहिलेकाहीँ यस्तो हुन्थ्यो, एकातिर बैठकमा जानु छ अर्कोतिर पुगिएको हुन्थ्यो, अनि त्यसले गर्दा आफ्नो चाहिँ दिनको सम्पूर्ण सेड्युल बिग्रिया हुन्थ्यो। यस्तो व्यस्तताको बीच अहिले सम्पूर्ण रूपमा घरमा थन्किएर बस्न पर्दाखेरिमा समस्या त आउँछ, तर समस्यालाई समाधानका रूपमा हामीले कसरी परिवर्तन गर्ने, हामीले विषयहरूलाई कसरी रूपान्तरण गरेर व्यवस्थित गर्ने भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण हो। तपाईँले पनि त्यो गर्नुहुन्छ र गर्न जरुरी छ। यो लामो समय जाँदैन, यसलाई जति छिटो हामीले व्यवस्थित गर्छौँ, जति हामी सावधानी अपनाउँछौँ, त्यति छिटो सरकारले लकडाउनलाई खुकुलो बनाउँदै लैजान्छ र सामान्य जीवनशैली जीवनयापन गर्ने बाटोतिर हामी जान सक्छौँ। किनभने चीनको उदाहरण हेरेपछि थाहा हुन्छ, 2019 को अन्तिम समय थियो, चीनले कोरोनालाई चाहिँ डिटेक्ट गरेर आफ्ना तर्फबाट जुन प्रकारको विधि आरम्भ गर्यो, 2 महिनाभित्रमा नै उसले सफलता हासिल गर्यो भने नेपालले पनि त्यो गर्न सक्छ, त्यति लामो समय लाग्दैन पनि। त्यसतर्फ नेपाल सरकारले, हामी सबै नागरिकले आफ्नो तर्फबाट गर्नुपर्ने र पुर्याउनु पर्ने योगदानका विषयमा लागौँ। आलोचना गरौँ तर स्वस्थ आलोचना गरौँ, टिप्पणी गरौँ तर तार्किक टिप्पणी गरौँ। कसैलाई खसालेर र कसैलाई होचो बनाएर म अग्लो हुन्छु भन्ने प्रतिस्पर्धा नगरौँ, म आफै बढेर अग्लो बन्छु त्यो प्रतिस्पर्धामा लागौँ। हामी कोरोना कहर एभिन्यूज पहलको यो विशेष श्रृङ्खला जारी राख्छौँ, हामीसँग रहनुहोला।